म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ। म त सँगै जिउने हो, म त सँगै मर्ने हो, म त सँगै जिउने हो, म त सँगै मर्ने हो। नमस्ते, म गायक तथा सङ्गीतकार टम्पशेर राई। च्यानल 4 नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र मेरो भर्खरै नयाँ गीत म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ, यो गीत बजारमा आएको छ। यो गीतमा मलाई नेपालका चर्चित गायिका मेलिना राईले सपोर्ट गर्नुभएको छ। फिमेल भोकलमा पनि मेल भोकल मेरो आफ्नै रहेको छ यसमा, र शब्द सङ्गीत पनि मेरो नै रहेको छ। र विशेष गरी नेपाली सङ्गीत क्षेत्रमा लागेको मैले निकै लामै समय बितिसकेको छ। खास गरी बाल्यकालदेखि नै एक किसिमको चाहिँ नि साङ्गीतिक माहौलमा मैले थोरै आफ्नो जीवन निर्वाह गर्ने अवसर प्राप्त गरेको थिएँ। किन भन्दाखेरि गाउँघरमा पनि साथीभाइहरूसँग त्यसरी नै गाउने नाच्ने एक किसिमको त्यो माहौलै थियो। त्यो माहौललाई पछ्याउँदा पछ्याउँदै म सङ्गीतको पछि लागेर यहाँसम्म आइपुगेँ। तर बिचमा मेरो सङ्गीतको यात्रा ब्रेक लाग्यो। जब एसएलसी सकेँ, एसएलसी सके पछाडि क्याम्पस पढ्न थालेपछि अलिकति मेरो जीवन पोलिटिकलतिर तानियो, राजनीतितिर थोरै तानेपछि त्यहाँ अलिकति म अल्मलिएँ। र त्यो यात्राको क्रममै मैले केही समय चाहिँ सञ्चार क्षेत्रतिर अलिकति आफूलाई चाहिँ डाइभर्ट गरेँ र लामो समय चाहिँ सङ्गीत क्षेत्रमा भन्दा पनि सञ्चार क्षेत्रमा काम गरेँ। मैले रेडियोमा झन्डै 7 वर्ष काम गरेँ। तर रेडियो क्षेत्रमा 7 वर्ष काम गर्दा गर्दै पनि मैले सङ्गीतलाई भने बिर्सेको थिएन। सङ्गीतको यात्रा मेरो जारी नै थियो, होइन? गीत सङ्गीत लेख्ने, गीत कम्पोज गर्ने र सँगसँगै मैले केही इभेन्ट सोहरू पनि चलाउन थालेँ। र पछिल्लो समय भने म विशेष गरी चाहिँ स्टेज सो प्रोग्रामहरूमा चाहिँ एकदमै जमेर लाग्न थालेँ। धेरै ठाउँहरूमा, नेपालका धेरै ठाउँहरूमा मैले स्टेज सोहरू गरेको छु र अहिले पनि कार्यक्रम सञ्चालनको क्रममा विभिन्न ठाउँमा पुगिराखेकै छु। र यसरी नै मैले आफ्नो चाहिँ नि सङ्गीतको त्यो जुन एउटा केही गर्छु भन्ने चाहिँ रहर पहिलादेखि नै थियो। तर बिचमा विभिन्न खाले अप्ठ्यारा आए, विभिन्न खाले चाहिँ नि समस्याहरू आए र पनि मैले सङ्गीतको जर्नीलाई भने रोकिनँ। र अहिले चाहिँ पछिल्लो समय फेरि मैले सञ्चार क्षेत्रलाई थोरै ब्रेक लगाउँदै त्यो सङ्गीतमा के गर्न सकिन्छ भन्ने जुन मेरो पहिलाको जुन सपना थियो, त्यो सोच थियो, त्यसलाई फेरि अहिले सङ्गीतको यात्रामा डोर्याएर ल्याएको छु। र मैले पहिला पनि धेरै गीतहरू लेखेको थिएँ। पहिला पहिला लेखेका गीतहरू पनि मेरा धेरै छन्। युट्युबमा केही भिडियो बनेर आएका छन् भने केही आएका छैनन्। र मेरो पहिलो गीत चाहिँ मैले सुख दुःख बराबरी भन्ने नेपालका अहिलेका एकदम मेगा स्टार आदरणीय दाई राजेश पाल राई, उहाँको आवाजमा रेकर्ड गराएको थिएँ। यो यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि मैले मेरो आवाजमा चाहिँ पहिलो पटक जिउनु मैले कसको लागि राम कार्की सरको चाहिँ नि सङ्गीतमा मैले त्यो गीत गाएको थिएँ। त्यस पछाडि दोस्रो गीत मैले मलाई आफ्नो बनाउँदा भन्ने गीत गाएँ। यो दुईवटै गीतहरू मैले बजारमा ल्याउन सकिनँ, ल्याइनँ त्यो गीतहरू। र त्यस पछाडि पछिल्लो समय मेरो एउटा गीत निकै नै बजारमा चर्चित बन्यो। त्यो मेरो बोली रसिलो, धेरै आए चोली खोल्न तुना कसिलो, ध्रुव विस्को र स्वेच्छा ठकुरीले यो गीत गाउनुभएको छ। यो चलचित्रमा पनि समावेश छ। यो गीत चाँडै आउँदैछ। त्यस पछाडि मैले अर्को गीत बजारमा मैले लिएर आएँ। त्यो गीत यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, आज लौ तिमी छौ त्यसैले यो साँझ रमाइलो छ। त्यस पछाडि सुखमा होस् दुःखमा होस् मेरो गीत बजारमा आएको छ। र मेरा धेरै कुराहरू छ, जस्तो सङ्गीतमा आउनुको कारण कतिले अरूको प्रेरणाले आए, कति चाहिँ कसैलाई देखेर आए भन्ने जुन सङ्गीतका क्रममा हामी देख्छौँ। तर बिल्कुलै म चाहिँ सङ्गीतमा कसरी आएँ भने परिस्थितिलाई पछ्याउँदै गर्दाखेरि सङ्गीततिर तानिएँ म। मैले धेरै सङ्गीत क्लासहरू गरेको छैन, औपचारिक क्लासहरू गरेको छु। त्यस पछाडि म सङ्गीततिर आएँ। र सङ्गीतमा आइसके पछाडि धेरैवटा कुराहरू हामी सुन्छौँ बजारमा, होइन? चाहिँ नि अहिले सङ्गीतमा नयाँ जेनेरेसनलाई बाँच्नै गाह्रो छ, यहाँ सङ्गीतमा केही गर्न सकिन्न भन्ने धेरै कुराहरू छन्। तर यदि राम्रो कुरा गर्न सक्यौँ भने, यदि बेस्ट कुरा गर्न सक्यौँ भने, नेपाली सङ्गीत बजारले अहिले खोजिरहेको नयाँपन दिन सक्यौँ भने सङ्गीत क्षेत्रमा त्यति धेरै गाह्रो छैन, होइन? मैले यो सङ्गीत क्षेत्रमा आएर बुझिसके पछाडि यहाँ मैले केही कामहरू पनि गरेँ, केही राम्रा कलाकारसँग पनि मैले काम गरेको छु। र चाहिँ नि धेरै मान्छेले भन्छ होइन गर्नै सकिँदैन, होइन? तर यदि यो हो कि अब हामी यदि सङ्गीतलाई बुझेर आएका छौँ, होइन, सङ्गीत चाहिँ वास्तविक यो कुरा है भनेर बुझेर आएका छौँ भने हामी धेरै कुरा गर्न सक्छौँ। तर सङ्गीतै नबुझी अरूलाई देखेर अरूको नकल गरेर यदि हामी सङ्गीतमा आएका छौँ भने एकदमै गाह्रो छ। र चाहिँ जे चिज पनि तपाईँमा म गर्न सक्छु भन्ने क्वालिफिकेसन छ, म के गर्न सक्छु भन्ने सोच छ भने तपाईँले जहाँ पनि काम गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर होइन, अरूले राम्रो गरेको छ त्यही देखासक्यो म पनि त्यस्तै बन्छु भनेर आउनु भएको छ भने त्यहाँ एकदमै गाह्रो छ। र मैले पनि म एउटा नयाँ हुँदै गर्दाखेरि मलाई पनि धेरै एउटा प्रश्नहरू उठेको छ। विभिन्न मिडियामा जाँदाखेरि साथीहरूले सोध्नुहुन्छ मलाई, होइन त कतिको सजिलो छ यहाँ काम गर्न, धेरै मान्छेहरू पलायन भएका छन् भन्नुहुन्छ।
कहिलेकाहीँ डर पनि लाग्छ, साँच्चै हो कि जस्तो पनि लाग्छ। तर राम्रो काम गर्न सक्यो भने हर ठाउँमा राम्रो छ। तपाईँ चाहे बिजनेस गर्नुहोस्, चाहे तपाईँ सङ्गीतमा लाग्नुहोस्, चाहे तपाईँ अभिनयमा लाग्नुहोस्, तपाईँ जे गर्नुहुन्छ मेहनतका साथ गर्नुहोस्, बेस्टका साथ गर्नुभयो भने हामी त्यो काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई महसुस भयो। र अहिले पनि मेरा गीतहरू जुन मैले मेरो पहिलो एकदमै अहिले लोकप्रिय गीत सकिन बन्न ब्रिटिसको लाहुरे, सकिन बन्न सरकारी जागिरे, तर पनि मागेर खाएको थिइनँ उनीसँग झुटो माया लाएको थिइनँ, यो गीत एकदमै धेरै श्रोताहरूको कानमा यतिखेर गुन्जिरहेको गीत हो होइन। धेरै श्रोताहरूले चाहिँ यो सुन्नु भएको, उहाँहरूले चाहिँ यो गीतलाई चाहिँ मन पराइदिनु भएको छ। यो गीत पनि युट्युबमा आएको छ होइन। यसमा गोपीकृष्ण राईको शब्द, मेरो सङ्गीत र स्वर छ भने निकेश खड्काको डाइरेक्सनमा बनेको यो म्युजिक भिडियो हो। यो पनि यहाँले हेर्न सक्नुहुन्छ। र अर्को गीत मेरो भर्खरै बजारमा आएको छ, सुखमा होस् दुःखमा होस् यो जिन्दगानी तिमीसँगै बितोस्। मलाई एकदमै यो गीत आफैलाई पनि मनपर्छ होइन। मैले धेरै गीतहरू लेखेको छु, धेरै गीतहरू चाहिँ मा सङ्गीत भरेको छु, तर यो गीत मलाई आफैलाई पनि एकदमै धेरै मनपर्छ। यसमा पनि मेलिना राईले मलाई सपोर्ट गर्नुभएको छ। यसमा गोपीकृष्ण राई यसका मोडल हुनुहुन्छ अनि अस्मिता राई, दुईजनाको अभिनयमा यहाँले यो गीतलाई हेर्न सक्नुहुन्छ। एकदमै मनपर्ने गीत हो। मलाई यो गीतको केही शब्दहरू म यहाँलाई गुनगुनाउन चाहन्छु यतिखेर। यो गीत मेरो एकदमै मलाई मनपर्ने गीत पनि हो। सुखमा होस् दुःखमा होस्, हाँसोमा होस् आँसुमा होस्, यो जिन्दगानी तिमीसँगै रहोस्, यो जिन्दगानी तिमीसँगै रहोस्। तिम्रो मुटु मेरो धड्कन होस्, तिम्रो यात्रा मेरो गन्तव्य होस्, यसरी नै बितोस् हाम्रो जिन्दगानी, यो जिन्दगानी तिमीसँगै रहोस्। यो गीत पनि बजारमा आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। मेलिना राईले मलाई फिमेल भोकलमा सपोर्ट गर्नुभएको छ। एकदमै धेरै श्रोताहरूले मन पराउनु भएको यो गीत पनि हो। र भर्खरै अब मैले अघि सुरुवातमा पनि यो गीत यहाँलाई दुई लाइन सुनाएको थिएँ। म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ। यो गीत एकदमै यतिखेर धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ। यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। एकदमै छोटो समयमा धेरैजना दर्शकले चाहिँ युट्युबमा हेर्नु भएको यो गीत हो। यो गीतमा मेरो आफ्नै शब्द सङ्गीत रहेको छ भने आयुष बराइली र रिमा विश्वकर्माले एकदमै चलेका नायिका पनि हुनुहुन्छ उहाँको अभिनय यहाँले हेर्न सक्नुहुन्छ यो गीतमा। र यो गीतलाई निकेश खड्काले डिरेक्सन गर्नुभएको छ। र अहिले धेरै गीतहरू मेरो चाहिँ बजारमा आइराखेको छ। त्यसै गरी तपाईँले मन पऱ्यो मलाई अल्लाह रे ठिटा, मेरो शब्द सङ्गीत र यसमा मेरो आफ्नै अभिनय पनि यहाँले हेर्न सक्नुहुन्छ। अस्मिता राई यसमा चाहिँ उहाँले मलाई चाहिँ साथ दिनुभएको छ यसमा अभिनयमा। त्यसै गरी मेरो अर्को गीत यहाँले हेर्न सक्नुहुन्छ, बाबाले रोजेको ब्रिटिसको लाहुरे, आमाले खोजेको सरकारी जागिरे, तर मैले खोजेको मनले चाहेको। दिपक लिम्बू नेपाली तारा हुनुहुन्छ, उहाँको यसमा आवाज छ भने नयाँ बहिनी हुनुहुन्छ अलका कार्कीटोली, उहाँको आवाज यसमा रहेको छ। शब्द सङ्गीत मेरै रहेको छ यो गीतमा पनि। र तपाईँले यो गीत युट्युबमा हेर्न सक्नुहुन्छ। यसमा नेपालका एकदमै लोकप्रिय नायक मोडल पुष्पल खड्का यसको मा अभिनय उहाँहरूले गर्नुभएको छ, यहाँले हेर्न सक्नुहुन्छ। सजिलो थिएन सङ्गीतमा आउँदाखेरि। यहाँसम्म आउँदा यति धेरै मैले गीतको यो बुँदाहरू भन्दै गर्दा, यो गीतहरू निर्माण गर्दै गर्दाखेरिको क्रममा म आफैलाई पनि सम्झिन्छु कि सङ्गीत त्यति सजिलो कुरा होइन, होइन। हेर्दाखेरि अरूले गाएको देख्दाखेरि मैले पनि गाउन सक्छु जस्तो लाग्छ, अरूले नाचेको हेर्दा मैले पनि नाच्न सक्छु कि जस्तो लाग्छ, तर त्यहाँ छिरेपछि त्यो एकदमै फरक छ होइन, त्यो धार एकदमै फरक छ। यहाँ धेरैजना कलाकारहरू हुनुहुन्छ, धेरैजना गायकहरू हुनुहुन्छ, तर राम्रा गायकहरूलाई हामी औँलामा गन्न सक्छौँ। धेरै सङ्गीतकारहरू हुनुहुन्छ, हामी राम्रा सङ्गीतकारहरूलाई औँलामा गन्न सक्छौँ होइन। यो इन्डस्ट्री यति नै ठुलो छ, तर पनि यहाँ राम्रा कलाकारहरू आउन एकदमै गाह्रो छ। म सबैलाई आग्रह गर्न चाहन्छु, जो जो साथीहरू सङ्गीतमा आउँदै हुनुहुन्छ, म जस्तो नयाँ युवा कलाकार साथीहरू हुनुहुन्छ जो सङ्गीतभित्र चाहिँ भविष्य देखिरहनु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु सङ्गीतलाई चाहिँ बुझ्न जरुरी छ होइन। सङ्गीतलाई बुझेर गर्न जरुरी छ। सङ्गीत सिक्नभन्दा पहिला बुझ्न जरुरी छ। हामी बुझेर सिक्यौँ भने मात्र त्यो चिजमा हामी सफलता प्राप्त गर्न सक्छौँ। नबुझी सिक्ने, यसो हेर्ने, ल सिकौँ न सङ्गीत होइन, सङ्गीत अरूले पनि गरेको छ, म पनि सङ्गीत गर्न सकिहाल्छु नि, सङ्गीत गरिहाल्ने, त्यसरी तपाईँका सङ्गीतहरू, तपाईँका सृजनाहरू मर्छन्। त्यो भएर पनि सिक्नुभन्दा पहिला बुझ्नुहोस्, यो क्षेत्रमा आउनुभन्दा पहिला बुझ्न जरुरी छ होइन। मलाई धेरै साथीहरूको प्रश्न छ, तपाईँले छोटो समयमा धेरै गीतहरू ल्याउनु भयो, तर गीतहरू एकदम लोकप्रिय बन्यो, तर मैले सङ्गीत सिक्नुभन्दा पहिला सङ्गीत बुझेर आएँ होइन। बुझिसके पछाडि यो सङ्गीत भित्रका चाहिँ नि राम्रा नराम्रा अप्ठ्यारा सजिला ती कुराहरूलाई चाहिँ बुझेर यहाँसम्म आएको छु म होइन। यहाँ सजिलो छैन होइन। जिन्दगीका भोगाइहरूले मलाई सङ्गीततिर बढी तान्यो होइन। जब हामी जीवनमा एक्लै हुन्छौँ, जीवनमा केही गर्छु भनेर हामी लाग्छौँ, त्यहाँ फ्रस्ट्रेसन हुन्छौँ होइन, हामी कतिलाई माया गर्छौँ, त्यो सम्बन्धहरू छुट्छन्। वास्तवमा तिनै कुराहरू चाहिँ सङ्गीतमा बन्दो रहेछ, त्यो भावनामा चाहिँ आउँदो रहेछ कि ती कुराहरू होइन। र सङ्गीत भनेको चाहिँ नि सरगम गरेर मात्रै प्राप्त हुने चिज होइन, सङ्गीत भनेको भावनाहरूको एउटा मिठो अनुभव हो होइन। त्यो चिजहरू जब तपाईँको भावनाले त्यो कुरालाई फिल गर्न सक्छ, तपाईँ त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँको भावनाले त्यो कुरालाई फिल गरेन भने तपाईँले गीत गाउनुहुन्छ, तपाईँको गीतले अरूको मन छुएन भने, भावनासँग अर्को भावना कनेक्सन भएन भने त्यो सङ्गीत हुँदैन होइन। त्यसैले जब तपाईँले गाउनुहुन्छ, कुनै गायकले गीत गाइरहँदाखेरि हामी भावुक बन्छौँ, कुनै गायकले गीत गाउँदा हामी उत्तेजित भइरहेको हुन्छौँ। यो अर्थ हो कि हरेक शब्दहरूले, हरेक सङ्गीतको त्यो भावले हाम्रो मन छुन जरुरी छ। हाम्रो मनलाई त्यसले जति हाम्रो मनमा त्यसले राज गर्न सक्छ त्यति तपाईँको सङ्गीत लोकप्रिय बन्न सक्छ होइन। त्यही भएर पनि सङ्गीतभित्रका कुराहरू हामीले जति कुरा आज गरिरहेका, जति कुराहरू भोगिरहेका छौँ होइन, सङ्गीतभित्रका असजिला पाटाहरू पनि छन् होइन। यो भित्र धेरै चाहिँ नि अहिले पछिल्लो समय विकृतिहरू पनि छन् होइन। गीतहरू चाहिँ नि धेरै आउने तर औँलामा गनेका गीतहरू मात्र बजारमा हिट हुन्छन् भनेपछि श्रोताले चाहेका गीत चाहिँ कस्तो हो त भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ होइन। र यिनै हुन् सङ्गीतका पाटोमा आउँदाका मेरा चाहिँ यात्राहरू। सजिलो थिएन यहाँ आउँदाखेरि, अहिले पनि सजिलो छैन र भोलि पनि सजिलो हुने छैन, किनभने सङ्गीत राम्रो गर्नुपर्छ भन्ने जिम्मेदारिता हामी सबैको काँधमा छ। जबसम्म श्रोताहरूले हामीसँग हाम्रा गीतहरू युट्युबमा हेर्नुहुन्छ, उहाँहरूको पैसा खर्च हुन्छ, पैसा खर्च गरेर हेरेका गीतहरू गीत जस्तो बन्नुपर्छ होइन। मैले भन्ने कुरा त्यो हो। श्रोताहरूले हाम्रा गीतहरू सुन्नुहुन्छ, उहाँहरूकोले गीत सुनेपछि उहाँहरूको मन जित्नुपर्छ, त्यो कुरा हो। हामी कुनै ठाउँमा कन्सर्टमा जान्छौँ, त्यहाँ उहाँहरूले टिकट काटेर हामीलाई हेर्न आउनुहुन्छ, त्यतिखेर हामीले गाएका गीतले उहाँहरूको त्यो मनमा आनन्द दिन सकेन भने त्यो सङ्गीत राम्रो हुँदैन होइन। त्यसरी नै म भन्छु सङ्गीत भनेको बेस्ट हुनुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो कुरा गर्न सक्यो भने यहाँनिर असजिलो छ भन्ने लाग्दैन होइन। र बाँकी मेरो अहिले पनि अब केही नयाँ गीतहरू आउँदैछ। मेरो जति हातै काटे पनि उनकै माया लाग्दो रहेछ, त्यसै गरी जिन्दगीको यात्रा यसरी नै गर्न पाऊँ, मलाई तिम्रो यादहरूसँग होइन तिमीसँगै जीवन काट्ने मन छ, यी गीतहरू मेरो अब एकदमै बजारमा आउँदैछ। त्यसै गरी मेरो अब 2 1 2, 2 2 4, त्यसै गरी काम पर्दा मेरो राजा, खाने बेला जाजा, यो सेरे बदनाम छ। त्यसै गरी बाँकी धेरै गीतहरू मेरो बजारमा आउन बाँकी छन्। यहाँहरूले जति मलाई यो मेरा गीतहरूमा माया गरिदिनु भएको छ, त्यो माया त्यो बाँकी मेरा अन्य गीतलाई पनि यहाँले माया गरिदिनुहुन्छ भन्नेमा मलाई विश्वास छ। जति यहाँहरूले मेरो नयाँ गीतहरू हेरिरहनु भएको छ, त्यसरी नै अरू नयाँ गीतहरू राम्रा गीत लिएर आउनेछु, पक्का म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई, किनभने मेरो राम्रा गीतहरू यहाँले हेर्ने हो होइन। म नराम्रा गीतहरू हेर्नुहोस् भन्दिनँ, राम्रा गीतहरूलाई यहाँले समर्थन गर्ने हो, म नराम्रा गीतलाई समर्थन गर्नुहोस् भन्दिनँ होइन। त्यही भएर पनि बाँकी राम्रा गीतहरू हेरिदिनु होला र यहाँहरूको सल्लाह सुझावको पनि म अपेक्षा राख्छु कि यहाँहरूको सल्लाह सुझावले मात्रै हामी के गर्न सक्छौँ, तपाईँहरूलाई कस्तो गीत मनपर्छ त्यो कुरा हामी तपाईँहरूको सल्लाह सुझावबाट थाहा पाउँछौँ होइन। राम्रो छ भने राम्रो भनिदिनुहोस्, म हौसला बटुल्छु, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, म त्यहाँबाट आफूलाई सुधार्ने चाहिँ कोसिस गर्छु। यी कुराले मात्र हामी सङ्गीतमा राम्रो कुरा ल्याउन सक्छौँ होइन। नराम्रा कुरालाई पनि राम्रा छ भनिदिनु भयो भने त्यो राम्रो हुँदैन होइन। रिसाउला, कलाकारको सम्मान भएन भन्ने होइन, नराम्रो कुरालाई नराम्रो भन्ने सक्नुपर्छ, त्यो हाम्रो नेपालीमा बानी हुनुपर्छ। हामी गीत लिएर आउँछौँ युट्युबमा, गीतको कति गीतहरू गीत जस्तो हुँदैन, तर पनि श्रोताहरूले राम्रो छ भनेर लेखिदिनुहुन्छ। त्यसले गर्दा कहिलेकाहीँ हामीलाई चाहिँ सङ्गीतभित्र क्षेत्रमा कस्तो गीत चल्छ भन्नेमा हामी कन्फ्युज हुन्छौँ होइन। त्यही हो, राम्रा कुरालाई एकदम राम्रा भनिदिनुहोस्, नराम्रो कुरालाई नराम्रा भनिदिनुहोस् होइन। सङ्गीत क्षेत्रका यी यात्राहरू चाहिँ निरन्तर मेरो अगाडि बढिरहन्छ होइन। सजिलो छैन, मैले बारम्बार भन्ने गरेको छु, अप्ठ्यारा छन्, तर अप्ठ्यारा हुँदाहुँदै पनि यो सङ्गीत क्षेत्रमा आइसकेपछि श्रोताहरूको मन, श्रोताहरूको चाहिँ मायालाई सदा चाहिँ सम्मान गर्न पाऊँ भन्ने लाग्छ होइन। र मेरो एउटा चाहिँ सङ्गीत क्षेत्रमा आउँदाका धेरै लामा जर्नीहरू छन् होइन, जुन जर्नीहरू चाहिँ नि यहाँ श्रोताहरूको बिचमा केही त मैले भने त्यो भनेर भनिसक्नु खालको पनि छैन होइन। कति कुराहरू त चाहिँ झ्याउ लाग्ने खालका पनि हुन्छन्, तर के चाहिँ हो भने सङ्गीत क्षेत्रमा आउँदाका मेरा केही रमाइला किस्साहरू छन्, जुन चिजहरू चाहिँ म यहाँलाई सेयर गर्न चाहन्छु। मलाई खासमा बाल्यकालमा एकदम टिचर बन्न मन थियो, मलाई शिक्षक बन्नुपर्छ भन्ने एकदमै त्यो रहर थियो, र राम्रो टिचर बन्नुपर्छ भन्ने सोचले म खासमा लागेको मान्छे। तर पछि यस्तो इन्भाइरोमेन्ट आयो, मलाई खासमा गीत गाउनुपर्छ भन्ने सोच पनि थिएन, तर यस्तो न माहौल जम्दै आयो कि मेरा जति साथीहरू भेटिए ती साथीहरू प्रायः कलाकारै भेटिए होइन, गायकहरू पनि भेटिए चाहिँ नि। त्यस पछाडि नै गाउनुपर्छ भन्ने हुन थाल्यो। त्यसपछि साथीले होइन गाउन त, गाउँदाखेरि कस्तो हुन्छ भन्ने हुन थाल्यो। पछि गाउँदाखेरि प्रयास गर्दै गयो, राम्रै भयो। त्यस पछाडि चाहिँ नि खास सङ्गीतमा आयो, एउटा टिचर बन्छु भनेर आएको मान्छे सङ्गीत हुँदै संसार हुँदै एउटा चाहिँ नि यहाँसम्मको यात्रामा म आइपुगेको छु। र खासमा म चाहिँ घरको एकदमै प्यारो छोरा। मेरो पढाइ एकदमै राम्रो थियो, स्कुल लेभल पढ्दा पनि एकदमै सबैले मलाई माया गर्नुहुन्थ्यो, कारण म नराम्रो कुरा त्यति धेरै गर्दैनथेँ र अहिले पनि त्यो निरन्तरतै छ। मेरो बुवा चाहिँ हुनुहुन्न अहिले, बुवा बितिसक्नु भएको छ, मम्मी हुनुहुन्छ, दाई, एकजना दिदी र बहिनी हुनुहुन्छ। र खासमा हाम्रो बुवाले चाहिँ गीत गाउनुहुन्थ्यो पहिला, अलिअलि लोकगीतहरू बुवाले गाउनुहुन्थ्यो। तर खास बुवाले गाउँदाखेरि मलाई त्यस्तो गाउनुपर्छ भन्ने इन्ट्रेस्ट थिएन र त्यस्तो धेरै सङ्गीतमा जानुपर्छ, गीत गाउनुपर्छ भन्ने चाहिँ थिएन नै मेरो। तर पछिल्लो समय जस राम्रो छ, फ्यामिलीबाट त सपोर्ट ठिकै छ, फ्यामिलीले अब गर्नुपर्छ भन्ने त छ नि होइन, तर पनि फ्यामिलीभन्दा पनि मेरो आफ्नै इच्छा चाहिँ बढी म्युजिकमा होइन। साथीभाइले पनि एकदमै धेरै राम्रो कुरा गर्नुहुन्छ। अहिले त धेरै साथीहरू मसँग सङ्गीतमै आएको साथीहरूसँग बढी मेरो चिनजान छ, त्यो कारणले पनि मलाई सङ्गीत क्षेत्रमा आउन सजिलो भयो। र दोस्रो कुरा म चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रमको इभेन्ट सो चलाउने भएको कारणले गर्दा पनि मलाई कलाकार क्षेत्रमा आउन अप्ठ्यारो भएन। तर जस बाल्यकालमा खास त्यस्तो धेरै चाहिँ नि फ्यामिलीबाट चाहिँ गायकै बन्नुपर्छ, कलाकार बन्नुपर्छ भन्ने सोच त थिएन। एउटा राम्रो शिक्षक बन्नुपर्छ, टिचर बन्नुपर्छ भन्ने सोच थियो फ्यामिलीको। र मैले केही समय टिचिङ पनि गरेँ र त्यो टिचिङ मैले स्कुलमा पढाएँ पनि। तर पछि बुबा बित्नु भइसके पछाडि मलाई खासै त्यसको अर्थ लागेन, किनभने बुवाले चाहिँ टिचर भएको मलाई हेर्न चाहनु भएको थियो। तर पछि बुवा नै बितिसकेपछि मलाई बुवाको सपना, जो बुवाले मलाई टिचर देख्नुभयो, त्यस पछाडि मैले पछि बुवा नै नरहेपछि टिचिङ रहनुपर्छ, टिचर बनिरहनुपर्छ भन्ने लागेन र टिचिङ पेसालाई मैले छोडेर मैले सञ्चार क्षेत्रमा आएँ र अहिले चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ कन्टिन्यू दिइरहेको छु। आशा छ आगामी दिनहरूमा यहाँले मेरा राम्रा गीतहरू सुन्न पाउनुहुनेछ। ती राम्रा गीतहरूलाई यहाँले राम्रा भनिदिनु होला, नराम्रो गीतलाई नराम्रा भनिदिनु होला। र मेरो फेरि पनि भन्छु, म तिमीलाई माया गर्छु, यो गीत एकदमै धेरै दर्शकले मन पराउनु भएको छ। हेर्न बाँकी छ भने हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। सुखमा होस् दुःखमा होस् यो जिन्दगानी तिमीसँगै रहोस्, यो पनि एकदमै प्रिय नै यहाँले मन पराइदिनु भएको छ। त्यसै गरी मेरो एकदमै यहाँले रुचाउनु भएको गीत सकिन बन्न ब्रिटिसको लाहुरे, यसको म टु पनि लिएर चाँडै यहाँहरूको बिचमा आउँदैछु। यो गीतहरू पनि यहाँले हेरिदिनु होला। र विशेष म धन्यवाद दिन चाहन्छु च्यानल 4 नेपाल टेलिभिजनलाई, जसले मेरो सङ्गीतका केही कुराकानी गर्ने अवसर दिनुभयो, मेरा गीत सङ्गीतका बारेमा कुराकानी गर्ने अवसर दिनुभयो। सम्पूर्ण च्यानल 4 नेपाल टेलिभिजनका इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण श्रोता दर्शकलाई एकदमै हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्न चाहन्छु। हस्, thank you, नमस्ते।